तानसेन मेरो लागि विशेष माने राख्छ व्यक्तिगत हिसाबमा पनि, किनकि म जन्मेको यहीँ हो। मिसन हस्पिटलमा मेरो जन्म भएको हो र मेरो बुवाले 22 वर्षको उमेरमा मास्टर सकिसकेपछि पद्मोदय हाई स्कुलमा प्रिन्सिपल हुनुहुन्थ्यो। व्यक्तिगत हिसाबले पनि तानसेन मेरो एकदम आत्माको नजिक छ। बुवा र आमा मेरो दुइटै पाल्पाको हो। बुवा मेरो अर्चले, आमा मेरो भैरवस्थानको हो। पाल्पा दरबारको अगाडि छौँ, भर्खरै भ्रमण गरेँ। यो मेरो पहिलोचोटि हो पाल्पा दरबारको भ्रमण गर्ने। म सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई एकदमै विस्तृत रूपमा चाहिँ भ्रमण गराइदिनु भएको छ र मलाई लाग्छ कि प्रत्येक नेपाली दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ नि यो पाल्पा दरबारको इतिहास बारेमा चाहिँ नि चासो हुनुपर्छ, हेर्नुपर्छ जस्तो मलाई लाग्छ। 4-5 दिनदेखि पाल्पामा छौँ। हामीले आफ्नो यात्रा पाल्पाको रामपुरबाट सुरु गऱ्यौँ। रामपुरका विभिन्न रमणीय स्थानहरूलाई चाहिँ नि हामीले आफ्नो डकुमेन्ट्रीमा कैद गरेका छौँ र त्यही सिलसिलामा 2 दिनदेखि हामी तानसेनमा आएका छौँ र अहिले यात्रा नेपालको क्रममा पाल्पाको विभिन्न रमणीय क्षेत्रहरूलाई चाहिँ नि हामीले डकुमेन्ट्रीमा कैद गर्दैछौँ र यसको मुख्य उद्देश्य चाहिँ नि यो क्षेत्रको पर्यटन क्षेत्रमा चाहिँ नि टेवा पुगोस्, सहयोग पुगोस्, आन्तरिक टुरिज्म पनि वृद्धि होस् र अन्तर्राष्ट्रिय क्षेत्रको टुरिज्म पनि वृद्धि होस्। किनकि हामीले जे जति पाल्पाको रमणीय ठाउँहरूलाई उजागर गर्नुपर्ने हो त्यो अझ गर्न सकेका छैनौँ। टुरिज्मको मेरुदण्ड भनेको आफ्नो क्षेत्रलाई बेच्न पनि जान्नुपर्छ कि आफ्नो क्षेत्रलाई उजागर गर्न, आफ्नो क्षेत्रको प्रशंसा गर्न, आफ्नो क्षेत्रको संस्कृति इतिहासलाई चाहिँ नि उजागर गर्न अत्यन्त नै महत्त्वपूर्ण हुन्छ। त्यो भएको खण्डमा चाहिँ नि टुरिस्टहरू, बाहिरको मान्छेहरूले चाख लिएर घुम्न आउनुहुन्छ। यात्रा नेपालले चाहिँ त्यही नै गर्न खोजेको छ। यो क्षेत्रको संस्कृति, कला, रहनसहन, खानपिन, इतिहास, धर्म सबैलाई चाहिँ नि कभर गरेको छ। त्यसले गर्दाखेरि विभिन्न व्यक्तिहरू जो घुम्न रुचाउनुहुन्छ, जो विभिन्न स्थलमा गएर नयाँ नयाँ कुराहरू, इतिहास कुराहरू हेर्न रुचाउनुहुन्छ।
यता यता हेर्नुहोस् है। ल फोटो पनि खिचिदिनु। ल ल ल यता हेर्नु यता। ल।
विक्रम सम्वत 1863 सालमा काजी अमरसिंह थापाले यो मन्दिर स्थापना गर्नुभएको। यो तानसेनको ऐतिहासिक प्यागोडा शैलीमा ढले शैलीमा निर्मित मन्दिर हो। यहाँ।
भाद्र कृष्ण अष्टमीको दिन विशेष रोहिणी नक्षत्र पारेर भगवान कृष्णलाई जन्माउने, राति जागरण बस्ने र भोलि नगर परिक्रमा रथमा राखेर भगवान्लाई नगर परिक्रमा गराउने हो।
भगवती जात्रा सँगसँगै हुन्छ
भगवती जात्रा कहिले काहीँ अघि पर्छ, कहिले पछि पर्छ।
रोहिणी नक्षत्र
हाम्रो भगवान्लाई यहाँ नुहाउनु पर्ने भएको हुनाले कहिले अघि कहिले पछि पर्छ। भगवती जात्रा कृष्णाष्टमी भोलिपल्ट ठ्याक्कै पर्छ, कहिले काहीँ हाम्रो नक्षत्रले गर्दा अघि पछि पर्छ।
अक्सर सँगसँगै पर्छ नि भगवती जात्रा रथ घुमाउँदाखेरि।